विपक्षीको चेतावनीलाई लत्याउँदै कुलमानलाई स्पष्टीकरण सोध्ने मन्त्रीपरिषद बैठकको निर्णय। 3 दिने स्पष्टीकरण लगत्तै प्राधिकरणबाट हटाउने सरकारको तयारी। कुलमानको पक्षमा आन्दोलन गर्न तयार होलान् त विपक्षी? बुधबारको प्रतिनिधि सभा बैठकमा सरकारले यसअघि नै दर्ता गरेका भूमि सम्बन्धी बाहेक अन्य अध्यादेश पास गर्ने कार्यसूची रहे पनि बुधबारको संसद बैठक कुलमानमय भयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएर कुलमानलाई प्राधिकरणबाट हटाउने चेतावनी दिँदा सभामुख देवराज घिमिरेले सरकारलाई कुलमानको कार्य सम्पादन मूल्याङ्कनको जवाफ दिन सरकारलाई रुलिङ गरे पनि संसदको समेत अपमान हुने गरी बुधबार साँझ बसेको मन्त्रीपरिषद बैठकले 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोध्ने निर्णय भएको बैठकमै सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। कुलमानलाई मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको र कार्य सम्पादनमा 0 अङ्क पाएको लगायतका आधारमा कुलमानलाई स्पष्टीकरण सोध्ने निर्णय भएको र शुक्रबारसम्म कुलमानलाई स्पष्टीकरणको पत्र बुझाउने मन्त्रालयको तयारी छ। नेपाली कङ्ग्रेससँगको सहकार्यमा प्राविधिक रूपमा चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का मन्त्री बनेकै दिनदेखि कुलमान हटाउन सक्रिय छन्। देश लोडसेडिङमा रहेका बेला डेडिकेटेड र ट्रङ्कलाइन मार्फत 24 घण्टा विद्युत उपयोग गरेका उद्योगीले तिर्न बाँकी गरेको 7 अर्ब बढीको बक्यौता उठाउने विषयलाई लिएर सरकार र कुलमान पटक पटक आम्ने सामने बनेका छन्। यसअघि पनि ऊर्जा मन्त्री खड्काले 22 असोज, 13 कार्तिक र मङ्सिर तेस्रो साता स्पष्टीकरणकै शैलीमा विवरण माग गरेकोमा 22 पुसमा 7 दिने र 13 फागुनमा 24 घन्टे स्पष्टीकरण सोधेकामा कुलमानले ऊर्जा मन्त्रालयलाई आफूसँग स्पष्टीकरण सोध्ने कानुनी अधिकार नै नरहेको तर्क गरेपछि उनी ऊर्जा मन्त्री खड्काको प्रस्तावमा कुलमान विरुद्ध मन्त्रीपरिषदबाट नै 3 बुँदे स्पष्टीकरण सोध्ने निर्णय भएको छ। यसअघि ऊर्जा मन्त्रालयले कुलमानसँग गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ मसान्तसम्म मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा कुलमानले आवश्यक विवरण नै नबुझाएको भन्दै तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने कानुनी व्यवस्थाकै आधारमा कुलमानलाई प्राधिकरणबाट हटाउने तयारी सरकारले अगाडि बढाएको छ। यस्तोमा बुधबारको संसद बैठकमा कुलमानको पक्षमा चर्को वकालत गरेका माओवादी, रासोपा, राप्रपा लगायतका दलले साँच्चै सडक र सदनबाट आन्दोलन नै गर्छन् वा सस्तो सार्वजनिक खपतका लागि मात्रै कुलमानको पक्षमा वकालत गरेका हुन्, त्यो भने अबको केही दिनमै प्रश्न हुने भए पनि देशलाई 18 घन्टे लोडसेडिङको युगबाट उज्यालो युगमा प्रवेश गराएका कुलमानलाई हटाउने सरकारको तयारीको नागरिक स्तरबाट चाहिँ चर्को आलोचना भइरहेको छ।